नमस्कार। आज हामी नेपाल बाल संगठन त्यस वरिपरि उठेका केही अलि गम्भीर विषयहरूमा कुराकानी गर्दैछौँ।
हो, यो संगठनसँग जोडिएका खास गरी जग्गा र बालबालिकाको हेरचाह सम्बन्धी विवादहरू निकै अगाडिदेखि नै उठेका हुन् नि।
एकदम। हामीले पनि विभिन्न समाचार रिपोर्टहरू हेर्यौं। आजको छलफलमा अब ती स्रोतहरूले के भन्छन् त्यसको गहिराईमा पुग्ने कोसिस गरौँ। मुख्य कुराहरू के रहेछन् त?
हुन्छ, हाम्रो उद्देश्य पनि त्यही हो, मतलब छरिएका जानकारीलाई एक ठाउँमा ल्याएर एउटा स्पष्ट चित्र बनाउने। कसरी यस्ता निर्णयहरू भए, त्यसको असर के पर्यो, त्यो बुझ्नु जरुरी छ।
त्यसो भए सबभन्दा पहिले त्यही जग्गा प्रकरणबाटै सुरु गरौँ न। नक्सालको त्यो बहुमूल्य जग्गा, हैन?
हो, नक्सालको जग्गा। स्रोतहरूका अनुसार त्यो जग्गा बृहस्पति विद्या सदनलाई, जसमा विशाल ग्रुपको पनि लगानी छ भनिन्छ, एकदमै कम मूल्यमा, त्यो पनि दशकौंसम्मका लागि लिजमा दिइयो।
दशकौंसम्म, कति लामो समय, अनि मूल्य पनि एकदमै कम।
सुन्दा अचम्म लाग्छ। यो प्रक्रिया खासमा 2047 सालपछि रीता सिंहको नेतृत्वकालमा सुरु भएको देखिन्छ। उहाँ कंग्रेस नेता प्रकाशमान सिंहकी दिदी।
ए।
अनि सम्झौताहरू त झन पटक पटक संशोधन गरिएछ। लिज अवधि बढाउँदै बढाउँदै खै 2132 सालसम्म पुर्याइएको भन्ने छ।
2132, त्यो त निकै लामो भयो। अनि सम्झौताका शर्तहरू नि केही त्यस्तो मतलब संगठनको हितमा नभएको जस्तो?
त्यही त, शर्तहरू हेर्दा त संगठनलाई भन्दा लिज लिने पक्षलाई नै फाइदा पुग्ने खालका थिए। जस्तो कि संगठनले चाहेर एकतर्फी सम्झौता तोड्न नसक्ने, तर बृहस्पतिले चाहिँ सक्ने। यो कस्तो अचम्मको शर्त हो, होइन?
हो नि, यो त सरासर मिलेमुतो जस्तो पो देखियो। अनि सार्वजनिक खरिद ऐन, प्रतिस्पर्धाको कुराहरू नि ती सबै मिचिएको आरोप पनि छ, होइन र?
आरोप त छँदैछ। सीआईबीले अनुसन्धान भनी थालेको थियो रे, तर त्यो खासै अघि बढेन। पछि त्यता के रे मध्यस्थताबाट मिलाउने प्रयास भयो भन्ने पनि सुनिन्छ।
अनुसन्धानै अघि नबढ्नु आफैमा शङ्कास्पद छ। अनि यो एउटा मात्रै सम्झौताको कुरा हो कि अरू पनि छन्?
खै अर्का एकजना ठेकेदार मनोज मिश्रसँगको सम्झौताले पनि विवाद ल्याएको थियो भन्ने कुराहरू आएका छन्। तर यो जग्गाको मामिला त भयो एउटा पाटो।
हो।
यसको अर्को अझ भनौँ न डरलाग्दो पाटो भनेको त त्यहाँ आश्रित बालबालिकाको अवस्था हो।
हो, त्यो त झनै संवेदनशील विषय भयो। मैले पनि पढेको थिएँ प्रकाश भन्ने एकजना बालकको कथा, सडकबाट उद्धार गरेर ल्याइएका।
प्रकाश पढाइमा एकदमै राम्रो विद्यार्थी, तर 15 वर्षको उमेरमा पढाइ रोकेर संगठनकै एकजना स्वयंसेवक शशि रजकको घरमा घरेलु कामदार बनाइएको। यो सुन्दा पनि कस्तो कस्तो लाग्छ।
साँच्चै अकल्पनीय। अनि पछि के भयो उनको?
उनी त्यहाँबाट भागेर फेरि संगठनमा फर्किँदा तत्कालीन उपनिर्देशक बालकृष्ण डंगोलले आश्रय नै दिएनन् रे। पछि नागरिकता बनाउन पनि सहयोग गरेनन् भन्ने उनको गुनासो छ।
ए बाबा, यो त एउटा अनाथ बालकको भविष्य नै अन्धकार बनाइदिए जस्तो भयो नि।
त्यस्तै भयो। अनि अर्को घटना पनि छ, पोकल भन्ने बालकको, 5 वर्षको उमेरमा संगठनबाटै हराएका।
हराएका? कसरी?
कसैले भारतीय नागरिकलाई जिम्मा लगाएको भन्ने छ, तर त्यसको कुनै आधिकारिक रेकर्ड छैन, प्रक्रिया पूरा गरिएको छैन। उनका मामाले 17 वर्ष भयो खोजेको खोजै छन्।
17 वर्ष। यो त लापरवाही मात्रै होइन, यसमा त अरू नै केही गडबडी, सम्भावित शोषण वा बेचबिखनकै शङ्का गर्नुपर्ने देखियो नि।
शङ्का गर्ने ठाउँ प्रशस्त छ। यस्ता घटनाले संगठनभित्र बालबालिकाको सुरक्षा कति कमजोर रहेछ भन्ने देखाउँछ। अनि फेरि घुमेफिरी कुरा आउँछ जवाफदेहिताको।
हो, संस्थागत बेथितिको। जग्गा प्रकरण होस् वा बालबालिकाको अवस्था, तत्कालीन नेतृत्व रीता सिंह, बालकृष्ण डंगोल, राजेश्वर निरौला जस्ता नामहरू जोडिएका छन्। उनीहरूको भूमिकामाथि प्रश्न उठ्छ नै।
उठ्नु स्वाभाविक हो। सरकारी छानबिन आयोग पनि बन्यो, प्रतिवेदन पनि बुझायो, तर कारवाही खै त? दोषी देखिएकाहरूलाई खासै केही भएको सुनिएन।
अख्तियारले पनि छानबिन थालेको भन्ने थियो नि।
थालेको त थियो, तर त्यो पनि त्यस्तै भयो, एकदम सुस्त। कतिले त यसलाई बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणसँग पनि दाँच्छन् नि। फाइल हराउने, अनुसन्धानमा असहयोग हुने, उस्तै उस्तै प्रविधि।
ए, त्यो पनि हो। अनि अहिलेको नेतृत्वले केही सुधार गर्न खोज्दा पनि अवरोधहरू आउँछन् भन्ने पनि सुन्यो नि। भक्तपुर बालगृहमा नगरपालिकाले हस्तक्षेप गर्यो भन्ने जस्तो।
हो, त्यस्ता कुराहरू पनि बाहिर आएका छन्। यसले के देखाउँछ भने कतै न कतै राजनीतिक संरक्षण, शक्तिशाली व्यापारिक समूहको प्रभाव, यस्ता कुराहरूले गर्दा जवाफदेहिता कायम गर्नै गाह्रो भइरहेको छ।
त्यसो भए यो सबै कुराकानीबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ त?
हेर्नुस्, मुख्य कुरा के देखियो भने बाल संगठन जस्तो पवित्र उद्देश्य बोकेको संस्थाको सम्पत्तिमाथि एकदमै अपारदर्शी खेल भएको छ। अनि त्यो खेलले गर्दा संस्थाको जुन मूल काम हो नि, अनाथ बालबालिकाको संरक्षण, त्यो नै ओझेलमा परेको छ। यो जग्गाको मात्र कुरा होइन, यो त नैतिकता र जिम्मेवारीकै प्रश्न हो।
एकदम सही। यो त संस्थागत विश्वासकै सङ्कट हो। अब यो छलफलको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त, कसरी यस्ता सार्वजनिक विश्वासमा टिकेका संस्थाहरूमा यति गहिरो समस्याले जरा गाड्न सक्छ?
अनि अर्को महत्त्वपूर्ण प्रश्न, भविष्यमा यस्ता संस्थाहरूको अमूल्य सम्पत्ति र उनीहरूले हेर्नुपर्ने सबैभन्दा जोखिममा रहेका बालबालिकाको हित कसरी जोगाउने होला? यसबारे हामी सबैले सोच्न जरुरी छ।